म्याग्दीको बेनी नगरपालिका वडा नम्बर 4 मा तातोपानी कुण्ड छ। कुण्डमा जम्मा हुने पानी मुहानबाट निस्कँदै 45 देखि 50 डिग्री सेल्सियस तापक्रमको हुन्छ, जुन पानी अचुक औषधि साबित भएको छ। मध्य अमेरिकी मुलुक पानामामा घरबाट खसेर गुल्मीका कृष्ण बहादुर अधिकारीको हातखुट्टा नचल्ने भयो। उनले त्यहाँ धेरै उपचार गरे। चिकित्सकले हातखुट्टा चल्दैन भनेपछि घर फर्किए। त्यसपछि उनी बेनीको तातोपानी कुण्डमा स्नान गर्न पुगे। 15 दिनसम्म तातोपानीमा स्नान गरेपछि उनको हात र खुट्टा अलिअलि चल्न थालेको छ।
विदेशमा काम गर्दाखेरि सामान यसरी खसेर बगाउ भएर यो हात नचल्ने, यो खुट्टा भाँचिएको कारणले खुट्टा नचल्ने, त्यस्तो भएर म दुईवटा बैशाखी टेकेर आएको थिएँ।
हजुर। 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 हजुर।
पहिला 15 दिन आएँ, त्यसपछि 15 दिन बसेर गइसकेपछि केही रिकभर भएको महसुस भएपछि फेरि 2 महिना डुब्ने गरी आएको। अहिले यो मेरो हात पूर्ण रूपमा चल्छ यसरी, र खुट्टाले बैशाखी छोडेर यसरी चाहिँ म सामान्य मान्छे जस्तै हिँड्न सक्छु।
हजुर।
कृष्ण बहादुर जस्तै उपचारका लागि तातोपानी कुण्डमा स्नान गर्नेको भिड लाग्छ। नेपाल र भारतका ठूला अस्पतालमा उपचार गर्दा पनि निको नभएका बिरामी यहाँ उपचारको लागि आउने गरेका छन्। परिवार र आफन्तको सहायतामा तातोपानी कुण्ड पुग्ने बिरामी लगातार हप्ता दिनसम्म स्नान गरेपछि आफ्नै खुट्टाले टेकेर घर फर्कने गरेका छन्।
18 गतेदेखि यहाँ 28 गतेसम्म डुबेर गएँ, तर त्यो केही मलाई हलुका महसुस, सन्चो भएको महसुस भयो।
खुट्टा पोल्ने रोगले आएको, मुटुको रोगले आउँदाखेरि पर केही विषय भएको थियो, धेरै साल आउनु पाइएन।
हजुर। हजुर।
खुट्टा पोल्ने चाहिँ निकै झमझमाउने चस्किने थियो। त्यो 8-9 दिनसम्म डुबेर जाँदा अहिले 3 सालमा आउँदा त्यो खुट्टा चाहिँ राम्रै भइरहेछ।
वार्षिक 16,000को हाराहारीले तातोपानी कुण्डमा स्नान गर्छन्। माघ महिनाको पहिलो साता मात्रै 600 जना भन्दा बढीले स्नान गरेका छन्। नेपालबाट मात्रै होइन, भारत र तेस्रो मुलुकबाट पनि स्नान गर्न आउने बिरामीको संख्या बढ्दो छ। स्नान गर्न आउनेको संख्या बढ्दै गएपछि पुरुष र महिलालाई पालैपालो स्नानका लागि व्यवस्था गरिएको छ।
यो वर्षेनी माघ फागुन चैतमा जहिले पनि यस्तै भिड हुने गर्छ र हामीले एक हप्ता अगाडिदेखि महिलाहरूलाई दुई सिफ्ट गर्नुपर्ने अवस्था छ, किनभने पुरुषभन्दा महिलाहरू 4 गुणा बढी भएको कारणले गर्दाखेरि महिलाहरूलाई एकपालो गरेका थियौँ भने अहिले भिडको कारणले गर्दाखेरि महिलाहरूलाई तल्लो बजार र उपल्लो बजार भन्ने हामीले दुई सिफ्ट गरेका छौँ र यहाँ पुरुषहरू पनि अहिले अलि भिड बढेको छ र यहाँ खास गरी छाला सम्बन्धी, नसा सम्बन्धी, युरिक एसिड, बात रोग भएका बिरामीहरू यहाँ आउनुहुन्छ र यो पानीबाट सबभन्दा राम्रो नसा सम्बन्धी र छाला सम्बन्धी रोगलाई गरेको प्रतिष्ठित पाइएको छ।
जमिनबाट निस्कँदै 45 देखि 50 डिग्री सेल्सियस तापक्रमको यो तातो पानीमा बिरेनुनको स्वाद पाइन्छ। त्यही बिरेनुन स्वादको तातो पानी नै अचुक औषधि बन्ने गरेको छ। बेनीको यो तातो पानी औषधिको रूपमा प्रयोग भइरहेको भए पनि औषधिकै रूपमा वैज्ञानिक मान्यता पाएको छैन। मानवीय अनुभवकै आधारमा भन्ने हो भने यो तातो पानी अचुक औषधि मान्नुपर्छ। त्यसैले यो तातो पानीबारे वैज्ञानिक अनुसन्धान आवश्यक छ। न्यूज 24 का लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।